हजुर, यहाँहरूलाई फेरि पनि स्वागत छ इमेज एफएम 97.9 मेगाहर्जमा। अहिलेको समय अवधि चाहिँ यो ज्योतिषशास्त्र, वास्तुशास्त्र अन्तर्गतका विषयहरू, प्रसङ्गहरूमा अब जानकारी गराउने हो। अघि विश्राममा जानुभन्दा अगाडि मैले तपाईँलाई हाम्रो स्टुडियोको नम्बर पनि दिएको थिएँ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी तपाईँका कुनै जिज्ञासाहरू छन्, कौतूहलताहरू छन् भने हामीलाई राख्नलाई। कार्यक्रममा आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म आउने हो र अहिले 12 बजेर 34 मिनट गएको छ हाम्रो स्टुडियो घडीमा। र म तपाईँहरूको चिर परिचित नै ज्योतिषी हो, ज्योतिर्विद डाक्टर सुनिल सिटौला। तपाईँहरू मेरो इन्फर्मेसन अहिले अब इन्टरनेटबाट लिन मिल्छ। गुगलमा डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नुहोस्, तपाईँले मेरो इन्फर्मेसन पाइहाल्नुहुन्छ। र अहिले कार्यक्रम अवधिमा चाहिँ हाम्रो स्टुडियोको नम्बर मैले तपाईँलाई फेरि एकपल्ट रिपिट गर्न चाहेँ, 400 1728। यसमा फोन गरेर तपाईँले आफ्नो जन्ममिति समय हामीलाई बताउनुपर्छ। त्यसपछि हामी त्यो जन्ममिति र समयलाई सफ्टवेयरमा एन्ट्री गर्छौँ अनि यसले तपाईँको लागि चाहिने राशि, लग्न, जुन ज्योतिषको सबै थ्योरीहरू देखाइहाल्छ है। अनि अघि मैले प्रसङ्ग जोडेको थिएँ, अहिले हामी शरद ऋतुको चाहिँ नवरात्रमा छौँ र यो शक्ति आर्जन गर्ने विशेष गरेर घर गृहस्थीहरू, राजा महाराजाहरू, व्यापारीहरूले चाहिँ अब अलिकता यसमा बलि पनि दिनुपर्छ। र त्यो बलि अब अलिकति धनीमानी पुगिसरी आएका व्यक्तिहरूले चाहिँ 7वटै दिन कन्टिन्यू गर्नु पर्यो है। त्यसमा नसक्नेले चाहिँ सकेसम्म 3 दिन दिनुपर्छ, त्यसमा पनि अझ नसक्नेले चाहिँ 1 दिन मात्रै दिनुपर्छ। यदि तपाईँ अलिकति सम्पन्न परिवारकै हुनुहुन्छ भने तपाईँले लगभग तृतीयाको दिनबाट नै बलि दिनुपर्ने हुन्छ। होइन भने तपाईँले सप्तमी, अष्टमी, नवमी यो 3 दिन चाहिँ तपाईँले पशु बलि दिनुपर्छ। होइन सकिँदैन, अब 3 दिन त खर्चको भार बढ्छ भन्नुहुन्छ भने तपाईँ नवमीको दिन चाहिँ तपाईँले पशु बलि दिनुपर्छ शक्तिको नाममा, तपाईँ मांसाहारी हुनुहुन्छ भने। तपाईँ शाकाहारी हुनुहुन्छ भने त यो कुरोको प्रसङ्ग जोडिएन। तर यसमा केही व्यक्तिहरू अलिकति कस्तो अप्ठ्यारा व्यक्तिहरू पनि देखिन्छन् भने उनीहरू आफू चाहिँ माछा मासु खान्छन् होइन, तर बलि दिन हुँदैन भनेर कतिपय अवस्थामा क्याम्पेनहरू पनि चलाइरहेका हुन्छन्। त्यो चाहिँ अलिकता दोधारे नीति भयो है। त्यसमा चाहिँ तर्क कुतर्क बढी भयो, त्यो तर्क वितर्क भन्दा नि तपाईँ आफू मासु खानुहुन्न भने तपाईँले पशु बलि दिइरहनु जरुरी छैन, तर आफू चाहिँ खाने, देवताको लागि चाहिँ नखुवाउनु चाहिँ अलिकति दोष हो भन्ने हाम्रो बुझाइ हो। र कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो पनि लाग्यो, उहाँलाई स्वागत गरौँ त। हेलो,
नमस्कार।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म भैँसीपाटीबाट हो है, ललितपुर भैँसीपाटी।
ल हजुर हजुर। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
हजुर, छोराको हो हजुर।
ल एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2049 साल 12 गते शुक्रबार बिहान
एकछिन पहिला मेरो कुरा सुन्नुहोस्। 49 साल कुन महिना?
मङ्सिर महिना
मङ्सिर महिनाको 12 गते।
12 गते बिहान
एकछिन पर्नु, 27 नोभेम्बर 92 भनेपछि अनि बिहान कति बजे?
2:58मा।
2:58मा।
हजुर,
अनि तपाईँहरू त्यहीँको मान्छे हो कि बाहिरको मान्छे हो?
हामी त यहीँको
त्यहीँको स्थानीय मान्छे हो।
हो। 11 गते बिहिबार 11 गतेको राति 12 बजेको बिहान भयो होइन सर?
हजुर हजुर, ठिक छ ठिक छ। ल यो अलिकता धनु राशि रहेछ है।
हजुर हजुर।
अनि के थरी हो तपाईँहरू?
म श्रेष्ठ हो अनि मेरो श्रीमान ताम्राकार हो। अनि अर्को एउटा उहाँ उसको बाबुको बिहेको कुरा हो। 2057 साल 6 भाद्र महिना अनि 6/57मा जन्मेको केटीको कुरा मिलिरहेको छ, कस्तो होला भनेर। हजुर
अब यसो गरौँ, अहिले त्यो विवाहलाई चाहिँ यसमा बल नगरौँ है।
हजुर हजुर हजुर
त्यसलाई तपाईँ जसको आफ्नो जुन मानेको जानेको ज्योतिषी कहाँ एकपल्ट जानुहोस् होइन।
हजुर हजुरलाई नै भन्न पाए हुन्थ्यो बरु है।
होइन त्यो यस्तो छ, तपाईँहरू धेरै टाढा पर्नु भएछ भैँसेबाट। त्यो अब तपाईँले कहाँ देखाइरहनुहुन्छ त्यहीँ देखाउँदा हुन्छ है।
हजुर,
अब छोरोको धनुराशि परेछ अलिकति यो हो भने त तपाईँहरूका त्यो कल्चर नहोला। अनि जात त बनाएको छ नि चिना त होइन।
किन छ
अनि त्यो चिना बनाउने ज्योतिषीले मूलमा परेछ अलिकति बाबुआमासँग नमिल्ला कि भन्ने त्यस्तो केही कुरा गरेका थिए?
हजुर, गर्न त गरेको हो, उहाँले गर्नुभएको थियो। अनि अहिले मूल चाहिँ अलिकति यो छलेको छ, पिर लिनु पर्दैन भन्नु।
ठिकै छ, छलेको भन्दा नि मूल चाहिँ मूलै छ, तर अलिक अन्तिमतिर भएर त्यति पिर लिनु पर्दैन भन्नुभयो होला होइन।
हजुर
त्यो ठिकै छ। अब विवाहको लागि अहिले उसको ग्रह बृहस्पति गएर त्यहाँ बस्यो, शुक्रको माथि बृहस्पति, ठिकै छ। विवाह त जुर्छ, यो साल पनि जुर्छ, अर्को साल पनि जुर्छ। अब त्यो केटीसँग जुर्छै जुर्दैन भन्ने चाहिँ तपाईँहरू आफ्नो जसलाई देखाइरहेको छ उसैलाई नै सोध्नुहोस् होइन। अब यो रेडियोबाट यो केटीसँग मिल्दैन भनेर त्यसरी त्यो कुनै पनि व्यक्ति विशेषको बारेमा अलिक फोकस गर्न मिल्दैन है। फेरि उसले किन मिल्दैन भनेर जुलुस निकाल्न आउँछ है।
हजुर
त्यो कस्तो हुन्छ भने नि, एकपल्ट दुईवटा केस आएको थियो म कहाँ, एउटा नुवाकोटको एउटा चितवनको के है।
हजुर
अब उनीहरू अब केटा विदेशतिर हुन्छ अहिले सबै होइन, केटीहरू यता हुन्छ। अनि केटा विदेशबाट केटी हेर्न गएछ होइन, अनि केटीलाई उसले अलिक चित्त बुझाएनछ, नबुझाएपछि केटा फर्केर आएछ।
हजुर हजुर
अनि केटी पक्षले चाहिँ हाम्रो छोरी हेरेर तैँले किन छोडिस्, हाम्रो छोरीमा खोट के छ भनेर पुरै लफडै लफडा गराएछन् कि। त्यसले गर्दा यो हाम्रो सोसियल सेन्टिमेन्ट पनि बुझ्नुपर्छ है।
हजुर
त्यो जुर्छ जुर्दैन भन्ने कुरा चाहिँ त्यो अब पर्सनल कुरा भएको हुनाले तपाईँले आफूले जानेको मानेको खाएको ज्योतिषी कहाँ सम्पर्क गर्नुहोस्। छोरोको ठिकै छ, त्यो मूल परेको भएर अलिकति मलाई शङ्का लागेको थियो, चन्द्रमा मूल दशा चन्द्रमा चलेको छ अहिले, ठिकै छ। ल विवाहको लागि चाहिँ यो साल पनि जुर्छ, अरू साल पनि जुर्छ, त्यो कुरो हो। तर ल ठिकै छ, अरू केही फरक परेन है त, इन्जोय गर्नुहोस् है।
हजुर।
ल अहिले हामी छुट्यौँ है त। अर्को टेलिफोन कलमा पनि जाउँ त, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो। यो जस्तो कि अब यो म्याच मेकिङ या कम्प्याटाबिलिटी रिपोर्ट भन्ने चाहिँ त्यो अब अलिकति जस्तो कि हामीले ज्योतिषीहरूले त्यसमा एउटा सानो इन्फर्मेसन दिन्छु है म तपाईँहरूलाई। जस्तो कि काठमाडौँको नेवारहरूमा चाहिँ अब हामी चाहिँ आसन भनेर भन्छौँ, उनीहरू वाहन भनेर भन्छन्, त्यो वाहनलाई बढी फोकस गर्छन्। यी कुराहरू भने त्यस्तो वैज्ञानिक र कानुनी कुरा होइन, सोसियल बिलिफ सिस्टम भन्छौँ हामी होइन। अनि हाम्रो क्षेत्री बाहुनका ज्योतिषीहरूले चाहिँ नाडीलाई बढी फोकस गर्छन् है, अलिकति पढे लेखेका हाई लेभलका ज्योतिषीहरूले। नर्मल ज्योतिषीहरूले चाहिँ गणलाई फोकस गरिदिन्छन्, ए राक्षस गण छ कपलाई खाइदिन्छ भनेर पनि पठाइदिन्छन् है। मैले पनि सकेसम्म गणलाई भन्दा नाडीलाई चाहिँ अलिकति फोकस गर्ने गरेको छु है। त्यो नाडी दोषको पनि त्यहाँ क्यान्सलेसनको थ्योरी हुन्छ है, कुनै विशेष नक्षत्रहरूमा चाहिँ नाडी दोष लाग्दैन। त्यो नाडी दोषलाई चाहिँ हामीले विशेष गरेर सन्तानसँग जोडिदिन्छौँ क्या। केटा र केटीको हुन त त्यसमा त्यो बर्थ चार्टले पनि त्यसलाई चाहिँ अलिकति क्यान्सलेसन गर्ने हुन्छ होइन। जस्तो कि तपाईँको जन्मकुण्डलीको जुन हामी सन्तान स्थान भन्ने एउटा कोठा हुन्छ, त्यो 12वटा कोठा मध्येमा यदि सन्तान स्थानमा पनि ग्रहहरूको अलिकति अप्ठ्यारो सम्बन्ध देखियो र केटाकेटीको विवाह गर्दाखेरि नाडी दोष पनि लाग्यो भने चाहिँ सन्तानमा केही कम्प्लिकेसनहरू आएको चाहिँ हामीले पाएका छौँ है। जस्तो कतिपय अवस्थामा चाहिँ ब्याड लक भने चाहिँ एकजना मेरै चिनेकै मान्छे, उसले 5 पल्टसम्म आइभिएफ गरिसक्यो। एउटा आइभिएफ गर्दा मिनिमम पनि 3-4 लाख रुपियाँ खर्च हुन्छ, 20-25 लाख रुपियाँ गइसक्यो, कहिले पनि सक्सेस नहुने ब्याड लक क्या। इन्डिया गयो, इन्डियामा पनि ब्याड लक, नेपालमा पनि ब्याड लक है। हो त्यस्तो केसमा चाहिँ अब ज्योतिषका कुराहरूले पनि उसलाई अलिकति त्यो मोटिभेट गर्न मिल्ने हुन्छ भन्ने कुरा हो है। यो प्रारब्ध कुराहरू त चेन्ज हुँदैन भन्ने हो। सो सन्तान स्थान चाहिँ एक्सट्रिम नेगेटिभ थियो कि सन्तान स्थानमा शनि र राहु बसेको थियो, जसलाई हामी श्रापित योग भन्छौँ। अनि सन्तान स्थानको स्वामी आफै अस्त भएको थियो। र हाम्रो पराशर स्कुल अफ थटले चाहिँ कुनै पनि ग्रह अस्त छ भने त्यो ग्रह जुन भावको स्वामी हो त्यो भावमा चाहिँ कुनै पनि खुसियाली आनन्द हुँदैन भनेर भन्ने थ्योरी छ। त्यो चाहिँ पराशर स्कुल अफ थट हो। यो ज्योतिष पनि मान्छेले मान्छेकै लागि बनाएको हो, धर्म कानुन भने जस्तै है। मैले चाहिँ विशेष गरेर 3वटा स्कुल अफ थटलाई चाहिँ बढी एक्टिभेट गरिदिन्छु, Parashar school of thought, Jaimini school of thought र नाडी, जसलाई हामी भृगु पनि भन्छौँ है। भृगु पनि खतरा ऋषि छन्, तपाईँले यो भृगु ऋषिको प्रसङ्ग सोध्नुभएको होला, सुन्नुभएको होला है। भृगु ऋषिको खतरा एउटा भृगु संहिता भन्ने ग्रन्थ नै छ। त्यो तिनटैलाई मैले चाहिँ एक्टिभेट गरिदिन्छु र मैले यस कार्यक्रममा पनि त्यो 3वटा थ्योरीलाई नै आधार लिएर तपाईँहरूलाई बताउने हो है। अहिले विश्राममा जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु, तपाईँहरूको टेलिफोन कलहरू लिन्छु, रेडियो सुन्दै गर्नुहोला।